स्थानीय तह कर्मचारी संघ नेपालका अध्यक्ष हरिकुमार श्रेष्ठले स्थानीय तहका कर्मचारीहरूमाथि विभेद भए त्यसको कडा प्रतिकार गर्ने चेतावनी दिनुभएको छ। स्थानीय तह कर्मचारी संघको 14औं स्थापना दिवसका अवसरमा मंगलबार आयोजना गरिएको कार्यक्रममा अध्यक्ष श्रेष्ठले यस्तो चेतावनी दिनुभएको हो।
यदि त्यो जिल्ला समन्वय समिति आवश्यकता छैन भने किन जनप्रतिनिधि ल्याएर त्यहाँ राखिदिनु पर्यो? के त्यो जनप्रतिनिधिको उत्तरदायित्व छैन? के त्यो जनप्रतिनिधिले त्यो जिल्लाको भूमिका निर्वाह गर्न नपाउने?
कार्यक्रममा कर्मचारी समायोजनका लागि हाल भइरहेका काम र समानताका लागि गर्न आवश्यक नीतिगत विषयहरूबारे प्रस्तुति राखिएको थियो।
मुख्य कर्मचारीहरू पहिले केन्द्रबाट खटाइने थियो, नियन्त्रण केन्द्र जवाबदेही केन्द्रीय थियो भने अहिले आएर स्थानीय सेवाको व्यवस्थापन स्थानीय तहबाटै हुने भन्ने अनुसूचीले व्यवस्था गरेको छ।
प्रस्तुतिमाथि विभिन्न जिल्लाबाट कार्यक्रममा सहभागी जिल्ला समन्वय समितिका प्रमुखहरूले आफ्नो धारणा राख्नु भएको थियो।
हाम्रो दुईटा आँखा दुईटा पावरवाला चस्माले हामी हेर्न सक्दैनौँ, हामी एउटै पावरले हेर्छौँ।
सरकारी कर्मचारीहरूको सेवा तथा वृत्ति विकासमा कुनै पनि किसिमको विभेद ल्याए व्यक्तिको कार्यहौसलामा ह्रास आउँछ, यसले द्वन्द्व निम्त्याउँछ र द्वन्द्वको परिणाम कसैका लागि प्रिय हुँदैन। त्यसैले कर्मचारी मैत्री नीति निर्माण गर्नु आजको आवश्यकता हो। कार्यक्रम।